नमस्कार। कक्षा 6 मा अध्ययन गर्नुहुने विद्यार्थी भाइबहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूको विज्ञान तथा वातावरण विषयको पाठ 9 अन्तर्गत पदार्थ भन्ने पाठको तेस्रो खण्ड लिएर उपस्थित भएका छौँ। विद्यार्थी भाइबहिनीहरू, किताब, कापी र कलम लिएर आउनुहोस्, हामी यसबारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले योभन्दा अघिल्लो कक्षामा पदार्थ भनेको के हो, पदार्थको कति अवस्था हुन्छन् र एक अवस्थामा रहेको पदार्थलाई अर्को अवस्थामा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गर्नुभयो। आज हामी चाहिँ यस अन्तर्गत पदार्थको अभिन्न कणहरू, अणु, परमाणु, तत्त्व, यौगिक र त्यसपछि गएर मिश्रणको बारेमा चर्चा गर्नेछौँ। र यी विषयहरूमा प्रवेश गर्नुभन्दा अगाडि विद्यार्थी भाइबहिनीहरूलाई म केही प्रश्न गर्न चाहन्छु। तपाईहरूले भन्नुहोस् है त, पदार्थ भनेको के हो? स्याबास, तौल र आयतन भएका वस्तुहरूलाई चाहिँ पदार्थ भनिन्छ भनेर हामीले पढ्यौँ। अनि पदार्थ कति अवस्था हुन्छ? स्याबास, तीन अवस्था। ती के के हुन्? ठोस, तरल र ग्यास। अनि अब त्यसपछि गएर ठोस वस्तु पग्लियो भने के बन्ला? तरल बन्छ। अनि तरललाई चाहिँ तताइयो भने बाफ बन्छ। यी कुराहरू त हामीले अध्ययन गरि नै सक्यौँ है। अब आज हामी चाहिँ हेर्नुहोस् त यता यी विषयहरूको बारेमा छलफल गर्दैछौँ। पदार्थ भनेको के हो त्यसको बारेमा तपाईँहरूलाई जानकारी भइसकेको छ। र अब पदार्थ पनि फरक फरक किसिमका हुन्छन् नि। जस्तै तपाईँलाई मैले केही अर्को पनि प्रश्न सुन्न मन लाग्यो। हामीले देख्ने अहिले सबैभन्दा महँगो धातु के होला तपाईँलाई थाहा छ? हामीले प्रयोग गर्छौँ नि गरगहनामा, स्याबास, सुन। अनि सुन पनि पदार्थ, अनि हाम्रो वरिपरि भएको माटो पनि पदार्थ। यो दुईमा के फरक होला? हामी त्यस अन्तर्गत आज शुद्ध पदार्थ र अशुद्ध पदार्थ भनेर चर्चा गर्छौँ। अनि त्यस्तै तत्त्व र यौगिकको बारेमा पनि चर्चा गर्छौँ, परमाणु र अणु, अनि मिश्रण र यी तत्त्व र यौगिकका फरक, मिश्रण र यौगिकको फरक गर्छौँ। र त्यसपछि तपाईँहरूको अभ्याससँग सम्बन्धित केही प्रश्नहरू पनि गर्छौँ। ल, अब विद्यार्थी भाइबहिनीहरू, पदार्थ त हामीले पढ्यौँ, पदार्थको अवस्थाहरू पनि पढ्यौँ र एक किसिमको पदार्थलाई अर्को अवस्थामा अर्थात् ठोसलाई तरल, तरललाई ग्यास कसरी लान सकिन्छ भन्ने बारेमा नि अध्ययन गरौँ। तर हामीले पदार्थभित्रका धेरै कुराहरू, जस्तै पदार्थ त अत्यन्त ससाना कणहरूले बनेका हुन्छन्, ती कणहरूको बारेमा अध्ययन गरेका छैनौँ। अनि त्यसपछि गएर विद्यार्थी भाइबहिनीहरूलाई मैले भने सुन पनि पदार्थ हो, पानी पनि पदार्थ हो, अनि माटो पनि पदार्थ हो भनी। अब ती पदार्थहरूमा के के चाहिँ भिन्नता रहेछ त? अब यता स्लाइडमा हेर्नुहोस् है त, हेर्नुहोस् त यहाँ के भनिएको छ? शुद्ध पदार्थ भनिएको छ, प्योर म्याटर भनिएको छ। अब अनि यो चित्र नि हेर्नुहोस् न, यो गिलासको के होला? पानी। अनि यता हातमा हेर्नुहोस् त, यो के हो? तपाईँहरू अर्कल गर्नुहोस् त। स्याबास, यो सुन हो। अब त्यसो भए एउटै किसिमको अणु तथा परमाणु, विद्यार्थी भाइबहिनीहरूलाई अणु तथा परमाणु नयाँ लाग्न सक्छ। हरेक पदार्थहरूमा ससाना कणहरूले बनेका हुन्छन् र ती कणहरू चाहिँ अणु र परमाणु हुन्छन् र यसको बारेमा पनि हामी छुट्टा छुट्टै अध्ययन गर्नेछौँ। र एउटै किसिमका अणु तथा परमाणुबाट बनेका पदार्थहरूलाई शुद्ध पदार्थ भनिन्छ। अणुलाई अङ्ग्रेजीमा मोलिक्युल्स भनिन्छ विद्यार्थी भाइबहिनीहरू, परमाणुलाई एटम भनिन्छ। हामीले एटमको बारेमा धेरै कुरा सुनेका छौँ नि है, हो त एटमबाट बनिया हुँदो रहेछ। अनि मोलिक्युल्स भनेर चाहिँ अणु परमाणु भनेर त सुन्नु भएको छ नि, हो यस्तोबाट बनेका पदार्थहरूलाई एउटै किसिमको अणुबाट बन्यो अथवा एउटै किसिमको परमाणुबाट बन्यो भने त्यस्ता पदार्थहरूलाई शुद्ध पदार्थ भनिन्छ। उदाहरणका लागि तत्त्व र यौगिक शुद्ध पदार्थ हुन्। विद्यार्थी भाइबहिनीहरू, यो तत्त्व भनेको के हो, यौगिक भनेको के हो, यसको बारेमा पनि हामी अध्ययन गर्नेछौँ। तपाईँहरूले के बुझ्नु पर्यो त? तत्त्व र यौगिक शुद्ध पदार्थ हुन्। अब उदाहरणको लागि तामा, घरमा तामाको भाँडाकुँडा प्रयोग गर्नुभएको छ? हाम्रो रातो कलरको चाहिँ भाँडाकुँडाहरू देख्नुभयो होला तामाको, यो शुद्ध पदार्थ हो, यसमा अरू केही मिसिएको हुँदैन। अनि त्यस्तै गरेर पानी, यदि पानीमा केही नमिसिएको खण्डमा पानी पनि शुद्ध पदार्थ हो विद्यार्थी भाइ बहिनीहरू।
अनि सुनको बारेमा त तपाईहरुले सुन्नु नै भएको होला। सुनभन्दा शुद्ध, सुन जस्तै शुद्ध भन्छन् नि, अत्यन्तै शुद्ध वस्तुको रूपमा प्रकृतिमा शुद्ध रूपमा पाइने पदार्थ हो सुन। र यिनीहरू चाहिँ हाम्रो शुद्ध पदार्थका उदाहरण भए। अब विद्यार्थी भाइ बहिनीहरू, शुद्ध पदार्थ भनेको के रहेछ त? एउटै किसिमका अणु तथा परमाणुबाट बनेका पदार्थहरूलाई शुद्ध पदार्थ भनिन्छ। उदाहरणका लागि तत्त्व र यौगिक रहेछन्। त्यसभित्र नि कस्ता पदार्थ पर्ने रहेछन्? जस्तै तामा, पानी, सुन आदि चाहिँ शुद्ध पदार्थ रहेछन्। अब हामीले माथि अणु र परमाणुबाट बनेका भन्यौँ, त्यसो हो भने यो परमाणु र अणु भनेको चाहिँ के होला? यता हेर्नुहोस् है त, रासायनिक प्रतिक्रियामा भाग लिने तत्त्वको सबैभन्दा सानो कण। अब तत्त्व जस्तै सुन तत्त्व भयो भने त्यसको सबैभन्दा सानो कण चाहिँ सुनको परमाणु हुन जान्छ। त्यस कारणले गर्दा रासायनिक प्रतिक्रियामा भाग लिन्छ। हामीहरूले भौतिक परिवर्तन, रासायनिक परिवर्तन भनेर त पढिसकेका छौँ र रासायनिक परिवर्तनबाट रासायनिक प्रतिक्रिया हुन्छ र रासायनिक प्रतिक्रियामा भाग लिने तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। जस्तै तपाईहरूले हाइड्रोजनको बारेमा त सुन्नुभएको होला नि, बलुनमा हाइड्रोजन तातो हावा भरिन्छ भनिन्छ नि, हो त्यो पनि एक प्रकारको तत्त्व हो। हाइड्रोजन पनि एक प्रकारको तत्त्व हो र हाइड्रोजनको परमाणु उदाहरण भयो। जस्तै गरेर अब अरू अरू तत्त्वहरू पनि हुन्छन्। सुन तत्त्व भयो भने सुनको पनि परमाणु हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब फलाम तत्त्व भयो भने फलामको पनि परमाणु हुन्छ। यस्तो चाहिँ तत्त्वको सबैभन्दा सानो कण जसले के गर्नु पर्यो त? रासायनिक प्रतिक्रियामा भाग लिन पर्यो। अनि त्यस्तै गरेर अणु भनेको चाहिँ यौगिकको सबैभन्दा सानो कणलाई अणु भनिन्छ। जस्तै पानी, हामीले माथि उदाहरण लिएका थियौँ, पानी पनि धेरै ससाना कणहरूले बनेको हुन्छ नि, एकैचोटि त्यति धेरै पानी त हुने होइन। अब जस्तै मेरो हातमा पानी छ विद्यार्थी भाइ बहिनीहरू, यो पानीको पनि अति धेरै ससाना कणहरू हुन्छन्, धेरै ससाना कणहरू मिलेर यो पानी बनेको हुन्छ। हो, यही पानीका ससाना कणहरूलाई चाहिँ त्यसको अणु भनिन्छ। बुझ्नुभयो होइन त? के बुझ्नु पर्यो त? तत्त्वको सबैभन्दा सानो कण जसले रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यो चाहिँ परमाणु भयो। अनि त्यसपछि गएर यौगिकको सबैभन्दा सानो कणलाई चाहिँ अणु भनिने रहेछ। अब पानी एउटा यौगिक हो, यसको बारेमा हामी फेरि पछि पनि चर्चा गर्नेछौँ। र पानीको सबैभन्दा सानो कण चाहिँ अणु भयो। अनि त्यसपछि गएर हाइड्रोजन, सुन यस्ता पदार्थ तत्त्व हुन्, तत्त्वको सबभन्दा सानो कण चाहिँ के भयो त? परमाणु भयो। बुझ्नुभयो नि अणु र परमाणुमा। अब शुद्ध पदार्थको त कुरो आयो, तर हामीले हाम्रो वरिपरि देख्ने सबै पदार्थहरू शुद्ध हुन्छन् र? कति धेरै पदार्थहरू त विभिन्न पदार्थ मिलेर बनेको हुन्छ नि। अब त्यो तपाईँले अन्दाज गर्नुभयो होला, त्यो के होला? अशुद्ध पदार्थ। यता हेर्नुहोस् त, ल हेर्नुहोस्, अशुद्ध पदार्थलाई अङ्ग्रेजीमा इम्प्योर म्याटर भनिन्छ। हेर्नुहोस् है त, अब विभिन्न किसिमका अणुहरू, एउटै किसिमको अणु होइन, फरक फरक किसिमका अणुहरू मिलेर बनेको पदार्थहरूलाई अशुद्ध पदार्थ भनिन्छ। अब उदाहरणको लागि तपाईँहरूले यहाँ चित्रमा हेर्नुभयो, पहिला चित्रमा हेर्नुहोस् त, यो नाङ्लोमा यो चिनीमा बालुवा मिसिएको जस्तो देखिएको छ है। अनि यो गिलासमा के देख्नुहुन्छ? धमिलो पानी देख्नुहुन्छ। अनि हामीले के भनेका थियौँ? पानी त शुद्ध पदार्थ भनेका थियौँ नि। अब फेरि यसमा धमिलो आउने बित्तिकै त यो त अशुद्ध पदार्थ भएछ। त्यसो हो भने यसमा पानीमा मिसिएको वस्तुहरूमा पानीको अणुहरू छुट्टै हुन्छ र त्यसमा मिसिएका अरू छुट्टै वस्तुको चाहिँ अणु आयो भने त्यसमा त विभिन्न किसिमका अणुहरू मिसिए। एक त पानीको अणु मिसियो र अर्को हामीले त्यहाँ अरू कुनै पदार्थ मिसिन आयो भने त्यसको चाहिँ अणुहरू पनि मिसिन आयो। त्यस कारणले गर्दा यो पानीमा त केही मिसिएको छ नि है, अनि यो चिनीमा पनि बालुवा मिसिएको छ भनेपछि यो चिनीको अणु र बालुवाको अणुहरू मिलेर अशुद्ध पदार्थ बन्ने भयो। अनि यसमा पानीमा माटो मिसिएको छ अथवा बालुवा मिसिएको छ भने पानीको अणुहरू हुने भयो र बालुवाको अणुहरू भयो। भनेपछि के भयो त? फरक फरक किसिमका अणुहरू अर्थात् विभिन्न किसिमका अणुहरू मिलेर बनेको पदार्थलाई अशुद्ध पदार्थ भनिन्छ। उदाहरणको लागि मिश्रण एउटा अशुद्ध पदार्थ हो। अनि हामीले ऐ शुद्ध पदार्थको कुरो गऱ्यौँ। शुद्ध पदार्थलाई त कसरी छुट्याउने? जस्तै यो पानीलाई जति छुट्याए पनि हामीले पानीमै छुट्याउने हो, केहीमा छुट्याउन सकिन्छ र विद्यार्थी भाइ बहिनीहरू?
पानीलाई त छुट्याए फेरि छुट्याउँदै छुट्याउँदै जाँदा पानी नै बन्ने हो। तर यहाँ यो चित्रमा देखाइएको यो दुईटा चित्रमा चाहिँ हेर्नुहोस् त, यहाँ धमिलो पानी छ अनि यसमा चाहिँ बालुवा र चिनी छ। यसलाई त छुट्याउन सकेला नि, विचार गर्नुहोस् त। पक्कै पनि यिनीहरूलाई त छुट्याउन सकिन्छ। जस्तै हामीले धमिलो पानीबाट सङ्लो पानी प्राप्त गर्न सक्दैनौँ र? सक्छौँ नि। हो, त्यसो हो भने अशुद्ध पदार्थलाई चाहिँ के गर्न सकिँदो रहेछ? छुट्याउन सकिँदो रहेछ। उदाहरणको लागि धमिलो पानी चाहिँ एउटा मिश्रण भयो। हेर्नुहोस् त, यो धमिलो पानी छ, यसलाई छुट्याउने हो भने पानी र माटो छुट्याउन सकिन्छ। यसमा माटो मिसिएको अथवा बालुवा मिसिएको छ भने यसलाई छुट्याएर पानी र बालुवा छुट्याउन सकिन्छ। बुझ्नुभयो होइन त? अशुद्ध पदार्थ भनेको विभिन्न किसिमका अणुहरू मिलेर बनेको पदार्थलाई अशुद्ध पदार्थ भनिँदो रहेछ। उदाहरणको लागि हामीले मिसिएका वस्तुहरू, मिश्रणको रूपमा पाइने वस्तुहरू सबै के रहेछन्? अशुद्ध पदार्थ रहेछन्। र उदाहरणको निम्ति धमिलो पानी भनौँ विद्यार्थी भाइ बहिनीहरू, हामीले धमिलो पानीमा पानी र बालुवा अर्थात् पानी र माटो मिसिएको हुन्छ। त्यसमा पानीका अणुहरू छुट्टै हुन्छन् र बालुवा माटोका अणुहरू छुट्टै हुन्छन्। र शुद्ध पदार्थलाई छुट्याएर चाहिँ बनाउन पाउन सकिने शुद्ध नै हुन्छ। यो मैले उदाहरणको लागि पानी देखाइहालेँ तपाईँहरूलाई। यो पानी शुद्ध पदार्थ, यसलाई जति छुट्याए पनि पानी नै हुने हो। तर धमिलो पानीलाई त शुद्ध पानी र त्यसमा भएका बालुवा माटोहरू छुट्याउन सकिने भयो। अनि चिनी र बालुवालाई पनि हामीले छुट्याउन सक्ने भयौँ। भनेपछि अशुद्ध पदार्थलाई चाहिँ छुट्याउन सकिँदो रहेछ भन्ने कुरो थाहा पाउनुभयो। अब शुद्ध र अशुद्ध पदार्थ अध्ययन गरिसकेपछि हामी तत्त्व र यौगिक अध्ययन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई अघि मैले तत्त्वको बारेमा कुरा गरेको थिएँ। अब हेर्नुहोस् है त, तत्त्व भने चाहिँ के रहेछ हेर्नुहोस् त। तत्त्वलाई अङ्ग्रेजीमा इलिमेन्ट भनिन्छ र हामीले परमाणुको बारेमा अध्ययन गऱ्यौँ र हेर्नुहोस् त, एकै प्रकारका परमाणुहरूबाट बनेको पदार्थलाई तत्त्व भनिन्छ। अनि हामीले अणुको बारेमा नि कुरा गरेका थियौँ, अब परमाणुको बारेमा नि कुरा गरेका थियौँ र एउटै किसिमका परमाणुहरू भयो भने त्यो चाहिँ के बन्दो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? तत्त्व बन्दो रहेछ। अनि जस्तै तत्त्वलाई टुक्र्याएर अर्को पदार्थ बनाउन सकिँदैन। उदाहरणको निम्ति म तपाईँहरूलाई सुनको उदाहरण दिन्छु। सुनलाई जति टुक्र्याए पनि त्यो के फलाम हुन्छ र अर्को पदार्थमा परिवर्तन हुन्छ र? हुँदैन नि, त्यो त सुनकै रूपमा रहिरहन्छ। अनि अब तत्त्व चाहिँ विभिन्न किसिमका तत्त्वहरू पत्ता लाग्दै गएका छन्। अब तपाईँहरूले विभिन्न तत्त्वहरूको बारेमा सुन्नुभएको होला, हाइड्रोजन, अक्सिजन, अनि त्यसपछि गएर चाहिँ नाइट्रोजन, सुन, फलाम भनेर चाहिँ विभिन्न सुन्नुभएको छ। तिनीहरू सबै तत्त्व हुन् र संसारमा अहिलेसम्म वैज्ञानिकहरूले 118वटा तत्त्वहरू पत्ता लगाएका छन्, जसमा 92वटा चाहिँ प्राकृतिक तत्त्वहरू प्रकृतिमा आफै उत्पन्न भएको, त्यो कसैले बनाएको होइन, प्रकृतिमा आफै उत्पन्न भएका तत्त्वहरू हुन्। अरू पनि हुन सक्छन् है विद्यार्थी भाइ, यो पत्ता लगाउँदै जाने कुरा हो। अब यो पत्ता लगाउँदै जाँदाखेरि तत्त्वहरू थपिँदै जान सक्छन्। अहिले चाहिँ 118वटा तत्त्व छन् र ती 118वटा तत्त्वहरूमा प्राकृतिक तत्त्वहरू चाहिँ 92वटा छन् र बाँकी कृत्रिम तत्त्व। जस्तै त्यो कृत्रिम तत्त्व भनेको चाहिँ वैज्ञानिकहरूले आफै बनाए, प्रकृतिमा भएको पत्ता पनि लगाए, त्यसको साथै आफैले पनि तत्त्वहरू बनाए। ती सबै गरेर 118वटा छन्, प्राकृतिक तत्त्व 92वटा छन् र बाँकी चाहिँ कृत्रिम तत्त्वहरू छन्। अब तत्त्व पनि फरक फरक किसिमका हुन्छन् नि। अब तपाईँलाई म यो तत्त्वहरूको बारेमा फरक फरक किसिम बताउनुभन्दा पहिला केही उदाहरणहरू बताउँछु। जस्तै तपाईँले सुन त देख्नु नै भएको होला, सुनका गरगहनाहरू देख्नु भएको होला। अनि थर्मोमिटरको बारेमा थाहा छ तपाईँलाई? थर्मोमिटरमा के राखिन्छ होला? पारो हो। त्यो पारो मर्करी पनि भन्छ त्यसलाई अङ्ग्रेजीमा। त्यो पारो त तरल हुन्छ अनि त्यो सुन चाहिँ ठोस हुन्छ है। हामीले ठोस र तरलको बारेमा त अघिल्लो कक्षामा नि पढेका छौँ। अनि हावामा भएका विभिन्न ग्यासहरू पनि तपाईँलाई थाहा छ है, अक्सिजन, नाइट्रोजन, कार्बन डाइअक्साइड त भन्न मिलेन, तर ग्यास त हो, त्यसलाई तत्त्वको रूपमा लिन मिल्दैन विद्यार्थी भाइ बहिनीहरू। यसको बारेमा विस्तृत हामी माथिल्लो कक्षामा नै अझै अध्ययन गर्छौँ। जस्तै हाइड्रोजन, अक्सिजन भनेको ग्यास भयो, अनि सुन, तामा, फलाम भनेको ठोस भयो, अनि पारो भनेको तरल भयो। भनेपछि त यी तत्त्वहरू पनि फरक फरक हुँदो रहेछन् नि। अब हामीले प्राकृतिक र कृत्रिमका कुरा गऱ्यौँ। अब यो प्राकृतिक र कृत्रिममा पनि हेर्नुहोस् त, यो हाइड्रोजन, अक्सिजन, फलाम, तामा, सुन आदि प्रकृतिमा आफै उत्पन्न हुने तत्त्व हुन्।
र तिनीहरूलाई प्राकृतिक तत्त्वको रूपमा लिइन्छ। अनि जस्तै तपाईँहरूले चाहिँ क्यालिफोर्नियम भन्ने सुन्नुभएको छ, अनि त्यसपछि गएर आइन्स्टाइनियम भन्ने यी तत्त्वहरू चाहिँ वैज्ञानिकले पत्ता लगाएका हुन् र यिनीहरू चाहिँ कृत्रिम तत्त्वहरू हुन्। अब त्यसपछि गएर मैले तत्त्वहरू ठोस, तरल, ग्यास तिनवटै अवस्थामा पाइन्छ भनेर तपाईँहरूलाई बताइ नै सकेँ। साधारण तापक्रममा, जस्तै किन साधारण तापक्रम भनिएको नि विद्यार्थी भाइ बहिनीहरू, सुनलाई पनि अति धेरै तापक्रममा तताउनु भने त त्यो त पग्लिन्छ नि। जस्तै फलामका विभिन्न भाँडाकुँडाहरू बनाउँदा अनि फलामको एउटा रूपबाट अर्को रूपमा चाहिँ त्यसलाई लैजाँदा त्यसलाई त पगालिन्छ नि, अनि पगालेपछि त्यो ठोसमै रहन्छ र रहँदैन। हो, साधारण तापक्रम हाम्रो कोठाको अर्थात् रुम टेम्परेचर पनि भन्छ त्यसलाई, त्यो तापक्रममा तत्त्वहरूको तिनवटा अवस्था, भौतिक तिनवटा अवस्था हामीले ठोस, तरल र ग्यास अध्ययन गरेका थियौँ। हो, तिनीहरू साधारण तापक्रममा ठोस, तरल र ग्यास तिनवटै अवस्थामा पाइन्छन्। उदाहरणको लागि सुन, चाँदी, तामा यदि हाम्रो चाहिँ कोठाको तापक्रममा त्यसलाई लिने हो भने सुन हामीले ठोसमै देखिन्छौँ, अनि त्यसपछि गएर चाँदीलाई हामीले ठोसमै देख्छौँ, अनि तामालाई पनि ठोसमा देख्छौँ। त्यस्तै गरेर थर्मोमिटरमा राख्ने पारोको बारेमा त अहिले मैले तपाईँहरूलाई बताइ नै हालेँ, त्यसलाई मर्करी पनि भनिन्छ। यो मर्करी, पारो र अनि ब्रोमिन चाहिँ तरल अवस्थामा पाइन्छन्, भनेको कोठाकै तापक्रममा पनि तिनीहरू तरल अवस्थामा पाइन्छन्। अनि तपाईँहरूलाई हाइड्रोजन, अक्सिजन, नाइट्रोजन आदि ग्यासहरूको बारेमा त थाहा नै छ, तिनीहरू त ग्यास भइहाले। भनेपछि के रहेछ विद्यार्थी भाइ बहिनीहरू, तत्त्वहरू साधारण तापक्रममा ठोस, तरल र ग्यास तिनवटै अवस्थामा रहेछन्। यिनीहरूको उदाहरणको बारेमा पनि अध्ययन गऱ्यौँ। अब हामीले तत्त्वको कुरा गरिरहँदा मैले विद्यार्थी भाइ बहिनीहरूलाई 118वटा तत्त्वहरू पत्ता लगाएका छन् पनि भने, अनि केही तत्त्वहरू ठोस छन्, केही तत्त्वहरू तरल छन्, केही तत्त्वहरू ग्यास छन् पनि भने। अब यी तत्त्वहरू पत्ता लगाउँदै जाँदाखेरि यिनीहरूलाई को विशेषता अध्ययन गर्न त गाह्रो हुने भयो। अनि त्यसलाई सजिलो गर्नको निम्ति यिनीहरूलाई विभिन्न आफआफ्नो मिल्ने समूहमा राखिन्छ नि। तपाईँहरूले पेरियोडिक तालिकाको बारेमा सुन्नुभएको छ। म आज तपाईँहरूलाई यो पेरियोडिक तालिकाको सबै बारेमा चाहिँ बताउँदिनँ, हामीले माथिल्लो कक्षामा पनि पढ्नुपर्छ। तर मैले तपाईँहरूलाई देखाउनको निम्ति तत्त्वहरूलाई चाहिँ मिलाएर राखेको एउटा तालिका लिएर आएको छु, त्यसलाई पेरियोडिक तालिका पनि भनिन्छ। तर त्यो तपाईँहरूले हेर्नुहोस् है त, एकपटक हेर्नुहोस् त त्यहाँ के भनिएको छ। तत्त्वहरूको पेरियोडिक तालिका पिरियडबाट पिरियड, विभिन्न पिरियडमा चाहिँ यसलाई चाहिँ विभाजन गर्यो। हेर्नुहोस् त, हो, यो विभिन्न पिरियडमा चाहिँ यसलाई राखे भएर यसको नामै पेरियोडिक तालिका। हेर्नु न, फरक फरक, हेर्नुहोस् त, फरक फरक कलर छ, अनि फरक फरक साइज छ, अनि यिनीहरूलाई छुट्टा छुट्टै राखेको छ, कहीँ बिचमा यस्तो खाली छ। यसको किन यस्तो गरेको होला भनेर चाहिँ यसको विस्तृत अध्ययन तपाईँहरूले माथिल्लो कक्षामा अझ पढ्दै जानुहुनेछ। तपाईँहरूले के बुझ्न पर्यो भने 118वटा तत्त्व पत्ता लागेको रहेछ, अनि कोही तत्त्व ठोस हुँदो रहेछ, कोही तत्त्व तरल हुँदो रहेछ, अनि कोही तत्त्व ग्यास हुँदो रहेछ। तिनीहरूलाई आफआफ्नो गुण अनुसार मिल्ने मिल्ने समूहमा विभाजन गरे हुँदो रहेछ। त्यसलाई चाहिँ पेरियोडिक तालिकाले दिने रहेछ है, आफआफ्नो पिरियडले दिने रहेछ है, त्यही भएर यसलाई पेरियोडिक तालिका भनेको रहेछ भनेर बुझ्नुहोस्। र तत्त्वहरूलाई पेरियोडिक तालिकामा चाहिँ वर्गीकरण गरिएको छ भन्ने कुरो जानिराख्नुहोस्। अनि यसको विस्तृत अध्ययन चाहिँ हामी माथिल्लो कक्षाहरूमा तपाईँले 8, 9, 10 कक्षामा पढ्नु नै हुनेछ। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो होइन त तत्त्वहरूको पेरियोडिक तालिका? अब यो यसका सबै बारेमा चाहिँ हामी माथिल्लो कक्षामा अध्ययन गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू हामीले तत्त्वहरूको बारेमा अध्ययन गरिसक्यौँ। अब त्यसपछि हामी यौगिक भने चाहिँ के रहेछ, यौगिकको बारेमा अध्ययन गर्छौँ है त। यता हेर्नुहोस् त, यौगिकलाई अङ्ग्रेजीमा कम्पाउन्ड भनिन्छ। अनि हामीले तत्त्वहरू त धेरै देख्यौँ नि है। अब त्यसपछि हाइड्रोजन भन्यौँ, अक्सिजन भन्यौँ, सुन भन्यौँ, फलाम भन्यौँ, यस्ता तत्त्वहरू एक आपसमा मिल्दिने हो भने के हुन्छ होला, एकतालि सोच्नुहोस् त। मिल्ने भनेर फेरि जति मिल्न नि पाएन, त्यसको पनि निश्चित अनुपात हुन्छ हो। यसरी निश्चित अनुपातमा दुई वा दुईभन्दा बढी तत्त्वहरूबीच रासायनिक प्रतिक्रिया भई बनेको नयाँ पदार्थलाई यौगिक भनिन्छ। भनेपछि तत्त्व तत्त्व कुनै एउटा निश्चित अनुपातमा मिल्यो भने के बन्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू? यौगिक बनिँदो रहेछ। अब यौगिकलाई रासायनिक प्रतिक्रियाद्वारा टुक्र्याउन वा छुट्याउन सकिन्छ। हामीले तत्त्वलाई त टुक्र्याउन सकिँदैन, त्यसलाई चाहिँ टुक्र्याएर चाहिँ अर्को रूप पाउन सकिँदैन भनेको थियौँ। तत्त्वको सानो रूप परमाणु हो, त्यसलाई चाहिँ अर्को रूपमा चाहिँ लानै सकिँदैन भनेको थियौँ। तर यौगिकमा त दुई वा दुईभन्दा बढी तत्त्वहरू मिसिएपछि तिनीहरूलाई त छुट्याउन सकिने भयो। अब यिनीहरूलाई छुट्याउन पनि हामीले रासायनिक प्रक्रियाद्वारा है भाइ बहिनीहरू, रासायनिक प्रक्रियाद्वारा मात्र सकिन्छ। उदाहरणको लागि पानी एउटा यौगिक हो, पानीलाई यौगिकको रूपमा लिन्छ र यसलाई रासायनिक प्रक्रियाद्वारा हाइड्रोजन र अक्सिजनमा छुट्याउन सकिन्छ। तपाईँहरूले त सुन्नु नै भएको होला हाइड्रोजन ग्यासको बारेमा। अनि अक्सिजन त हामीलाई सास फेर्न चाहिने ग्यास भयो है। अब यी दुईटा हाइड्रोजन र अक्सिजन ग्यास मिलेर के बन्दो रहेछ त? पानी बन्दो रहेछ। तपाईँहरूलाई मैले केही यौगिक बन्ने तरिका पनि यहाँ देखाएको छु, हेर्नुहोस् त। त्यहाँ के भनेको छ भने केही यौगिक र ती यौगिक बन्ने तरिका भनेको छ। जस्तै हाइड्रोजन अनि त्यसपछि गएर अक्सिजन, हाइड्रोजन र अक्सिजन मिल्यो भने के बन्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू? पानी बन्दो रहेछ। अनि त्यसपछि गएर यहाँ हेर्नुहोस् त, सोडियम र क्लोरिन भन्नेको छ। सोडियम र क्लोरिन मिलेर के बन्दो रहेछ? सोडियम क्लोराइड भन्दो रहेछ। अनि त्यसलाई त खाने नुन पनि भनिँदो रहेछ नि। भनेपछि तपाईँहरूले के बुझ्न पर्यो त, हामीले घरमा खाने नुनको रासायनिक नाम के रहेछ? Sodium chloride. अनि एउटा कुरो सोध्न मन लाग्यो, तपाईँहरूले कहिलेकाहीँ बिरामी हुँदा सोडियम कम भएको भनेको सुन्नुभएको छ? हो, त्यो हामीले खाने नुनमा प्राप्त हुन्छ नि, हो त्यही कमी भयो भने सोडियम कम भएको भनेर भनिन्छ नि। हो, सोडियम क्लोराइड भनेको हामीले खाने नुन रहेछ। अनि कार्बन डाइअक्साइडको बारेमा त तपाईँले तल्लो कक्षादेखि नै पढ्दै आउनुभएको छ। अनि जस्तै बिरुवाले सास फेर्दाखेरि चाहिँ अक्सिजनै लिन्छ, खाना बनाउँदा चाहिँ कार्बन डाइअक्साइड लिन्छ भनेर हामीले पढेको थियौँ नि। हो, यो कार्बन डाइअक्साइड ग्यास यौगिक हो। अनि यो चाहिँ दुईवटा तत्त्व मिलेर बनेको हुन्छ। हेर्नु न, यहाँ कार्बन छ अनि अक्साइड जस्तो छ, अनि कार्बन भइहाल्यो, यो अक्साइड भने चाहिँ अक्सिजनबाट भएर कार्बन प्लस अक्सिजन भएर के बन्दो रहेछ विद्यार्थी भाइ बहिनीहरू? कार्बन डाइअक्साइड बन्दो रहेछ। भनेपछि विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो? यौगिक भनेको दुई वा दुईभन्दा बढी तत्त्वहरूबीच रासायनिक प्रतिक्रिया भई भनेको नयाँ पदार्थ हो। अनि त्यसपछि गएर यौगिकलाई रासायनिक प्रक्रियाद्वारा टुक्र्याउन वा छुट्याउन सकिन्छ। उदाहरणको लागि के के रहेछ? पानी एउटा यौगिक रहेछ। अनि त्यसपछि गएर सोडियम क्लोराइड, हामीले घरमा खाना नुनको रूपमा प्रयोग गर्ने सोडियम क्लोराइड रहेछ। अनि त्यसपछि गएर कार्बन डाइअक्साइड पनि कार्बन र अक्सिजन मिलेर बन्दो रहेछ। कार्बन एउटा तत्त्व भयो, अक्सिजन अर्को तत्त्व भयो, अनि कार्बन र अक्सिजन मिलेपछि कार्बन डाइअक्साइड बन्यो। भनेपछि यसरी दुई वा दुईभन्दा बढी तत्त्वबीच रासायनिक प्रतिक्रिया भयो भने त नयाँ पदार्थ बन्दो रहेछ, त्यसलाई यौगिक भनिँदो रहेछ भन्ने कुरो हामीले बुझिहाल्यौँ। अब त हामीले तत्त्वलाई पनि पदार्थ नै भन्यौँ अनि यौगिकलाई पनि पदार्थ भन्यौँ। त्यो तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ, त्यसो भए के फरक छ त तत्त्व र यौगिकमा? अब हामी तत्त्व र यौगिकको फरक अध्ययन गर्छौँ। हेर्नुहोस् है त, हेर्नुहोस् त त्यहाँ के भनिएको छ, तत्त्व र यौगिकबीच भिन्नता, difference between element and compound भनिएको छ। अब यो तपाईँहरूले त यो फरक छुट्याउनुभन्दा अगाडि म तपाईँहरूलाई सोध्छु, तत्त्व भनेको त हामीले के भनेर पढ्यो भन्नुहोस् त? एउटै किसिमको परमाणुबाट बनेको पदार्थ। स्याबास। अनि तत्त्वलाई टुक्र्याउन सकिँदैन भनेको थियौँ नि। जस्तै उदाहरणको लागि सुनलाई टुक्र्याएर हामीले अर्को पदार्थ पाउन सक्छौँ र सुन नै पाउने हो भनेको थिएँ कि थिइनँ? हो। अनि यौगिकमा भर्खर पढेको थियौँ नि हामीले, स्याबास, निश्चित अनुपातमा दुई वा दुईभन्दा बढी तत्त्व मिलेर यौगिक बन्छ भनेको थियौँ। अनि यौगिकलाई चाहिँ फरक फरक किसिमका अणुहरू आएर बनेको हुनाले त्यसलाई चाहिँ रासायनिक प्रक्रियाद्वारा टुक्र्याउन वा छुट्याउन सकिन्छ भनेको थियौँ। ल, वास्तवमा फरक चाहिँ के रहेछ ल हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त यहाँ के भनेको छ, तत्त्वमा एकै प्रकारका परमाणुहरूबाट बनेका पदार्थहरूलाई तत्त्व भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई यो थाहा नै भइसक्यो। अनि त्यस्तै निश्चित अनुपातमा दुई वा दुईभन्दा बढी तत्त्वहरूबीच रासायनिक प्रतिक्रिया भई बनेको पदार्थलाई के भनिँदो रहेछ? यौगिक भनिँदो रहेछ। अनि तत्त्वलाई टुक्राएर अर्को पदार्थ बनाउन सकिँदैन। उदाहरणको लागि सुनलाई टुक्र्याउँदा सुनै हुने हो, फलामलाई टुक्र्याए जति टुक्र्याए पनि फलाम नै हुने हो भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। अनि यौगिकलाई रासायनिक प्रक्रियाद्वारा टुक्र्याउन वा छुट्याउन सकिन्छ। जस्तै उदाहरण भन्न सक्नुहुन्छ? स्याबास, पानी। पानीलाई हामीले रासायनिक प्रक्रियाद्वारा छुट्याइयो अर्थात् टुक्र्याइयो भने हाइड्रोजन र अक्सिजनमा परिणत गर्न सकिन्छ भनेको थियौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब त्यसै गरेर अनि तत्त्वको सानो कण के होला ल अनुमान गर्नुहोस् त।
स्याबास, परमाणु हो। हो, त्यसैले तत्त्वको सबैभन्दा सानो कण जुन रासायनिक प्रतिक्रियामा भाग लिन्छ त्यसलाई परमाणु भनिन्छ। अनि त्यसपछि गएर यौगिकको सबैभन्दा सानो कणलाई चाहिँ के भनिँदो रहेछ? अणु भनिँदो रहेछ। अब त्यसपछि गएर हामीले तत्त्वको त धेरै उदाहरणहरू पढ्यौँ, जस्तै हाइड्रोजन भयो, अक्सिजन, तामा, सुन आदि तत्त्व भयो, जसलाई टुक्र्याएर अर्को पदार्थ पाउनै सकिँदैन, शुद्ध पदार्थ हुन् तत्त्व भनेर पनि हामीले पढिहाल्यौँ। अब त्यसपछि गएर यौगिकको लागि चाहिँ पानी, कार्बन डाइअक्साइड, सोडियम क्लोराइड खाने नुन भनेर पढ्यौँ। अब हेर्नुहोस् न, यिनीहरू त छुट्याउन सकिन्छ, जस्तै पानीलाई हाइड्रोजन र अक्सिजनमा, कार्बन डाइअक्साइडलाई कार्बन र अक्सिजनमा, सोडियम क्लोराइडलाई सोडियम र क्लोरिन भनेको थियौँ नि। हो, यसरी दुईवटा मिलेर बनेका यी पदार्थहरू चाहिँ यौगिक भए, यिनीहरू चाहिँ तत्त्व भयो। बुझ्नुभयो होइन त? ल, अब हामीले तत्त्व र यौगिक बिचको भिन्नता अध्ययन गऱ्यौँ। अब त्यसपछि गएर विभिन्न पदार्थहरू मिसिएर पाइन्छन् हाम्रो वरिपरि भनेर पनि तपाईँहरूलाई मैले भनेको थिएँ। अब त्यो चाहिँ हामी मिश्रणमा अध्ययन गर्छौँ। हेर्नु है त, के रहेछ मिश्रण भनेको। यो मिश्रणको यो पढ्नुभन्दा पहिला तपाईँहरूले चित्र हेर्नुहोस् त, यो के होला? स्याबास, चिया तपाईँहरूले दैनिक खानुहुन्छ। अनि यो चाहिँ के होला भन्नुहोस् त? ए, यो त हेर्नुहोस् न, पानीमा बालुवा चाहिँ कस्तो तल थिग्रिएर रहेको है। अब दुई वा दुईभन्दा बढी पदार्थहरू मिसिएर बनेको अशुद्ध पदार्थ। अनि हामीले शुद्ध पदार्थ र अशुद्ध पदार्थको बारेमा अध्ययन गर्दा मिश्रण अशुद्ध पदार्थ हो भनेर पढेको थियौँ नि। हो, त्यही भएर मिश्रणमा दुई वा दुईभन्दा बढी पदार्थहरू मिसिन्छन्। अनि दुई वा दुईभन्दा बढी पदार्थ मिसिएपछि त त्यो शुद्ध शुद्ध मिसिए पनि, शुद्ध अशुद्ध मिसिए पनि त्यो त के भयो भाइ विद्यार्थी भाइ बहिनीहरू, अशुद्ध नै हुन पुग्यो। अब उदाहरणको लागि हावा हेर्नुहोस् त, हावामा कति ग्यासहरू हुन्छन्? नाइट्रोजन हुन्छ, अक्सिजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, अनि धुलोको कणहरू नै हुन्छ नि ससाना है। अब त्यसै गरेर धमिलो पानी हेर्नुहोस्, धमिलो पानीमा के के मिसिएको हुन्छ? पानी, बालुवा, अनि कहिलेकाहीँ माटोहरू, ससानाहरू, काठका टुक्राहरू पनि मिसिएको हुन्छ है। अनि त्यस्तै गरेर चियामा के के हुन्छ? तपाईँहरूलाई त्यो त थाहा नै छ, पानी, दुध, चिया, चियापत्ती हुन्छ। भनेपछि यो सबै मिसाएपछि त्यो के भयो? मिश्रण भयो। भनेपछि दुई वा दुईभन्दा बढी पदार्थ हेर्नुहोस् त, पानी एउटा पदार्थ भयो, दुध एउटा पदार्थ भयो, चिया अर्को पदार्थ। अब चिया भनेको फेरि बनिसकेको चिया होइन विद्यार्थी भाइ बहिनीहरू, त्यसमा। अनि त्यसपछि अब हावा भनेपछि त्यसमा नाइट्रोजन एउटा तत्त्व, तत्त्व पनि पदार्थ नै हो, अक्सिजन अर्को, कार्बन डाइअक्साइड, यसरी धेरैवटा पदार्थहरू मिसिएर अर्को कुनै पदार्थ बन्यो भने त्यो त मिश्रण हुँदो रहेछ। अब यो मिश्रण पनि फरक फरक छ नि त। तपाईँलाई यो मिश्रणको फरक फरक रूप बताउनुभन्दा पहिला म केही प्रश्न सोध्न चाहन्छु। तपाईँहरूले घरमा एउटा गिलासमा शुद्ध पानी लिनुहोस् अनि अर्को पानी गिलासमा नुन पानी लिनुहोस् ल। अनि तपाईँले टक्कै हेर्दा कुन पानी हो कुन नुन पानी हो छुट्याउन सक्नुहुन्छ हेरेर? अह, मलाई त सकिन्छ जस्तो लाग्दैन। अनि त्यस्तै गरेर ल, अब तपाईँहरूले प्रयोग गरिरहने वस्तु, घरमा प्रयोग गरिरहने दाल र चामल त थाहा छ नि तपाईँहरूलाई है, त्यो मिसाइदिएपछि मिसिएको देखिन्छ। जस्तै यो चित्रमा नि हेर्नु न, यो बालुवा र पानी मिसिएको छ भने प्रष्ट देखिएको छैन र? छ नि है। हो, यसकै आधारमा मिश्रणहरू दुई प्रकारका हुन्छन् भनेर हामीले पढ्छौँ र यो मिश्रणको प्रकारको बारेमा चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु पनि। यसको विस्तृत अध्ययन चाहिँ हामी अर्को क्लासमा मिश्रण भन्ने पाठै अध्ययन गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। यता हेर्नुहोस् त, मिश्रणका प्रकार भन्नेको छ यहाँ। यसलाई अङ्ग्रेजीमा टाइप्स अफ मिक्सचर भनिन्छ। असमान मिश्रण अर्थात् हेटेरोजेनस मिक्सचर भनिन्छ यसलाई अङ्ग्रेजीमा। र मिश्रणमा रहेका वस्तुहरू आपसमा समान रूपले मिसिएका छैनन् भने त्यस्तो मिश्रणलाई असमान मिश्रण भनिन्छ। समान रूपले मिसिएका छैनन् भने अब कस्तो हो त असमान भनेको? हामी एउटा प्र्याक्टिकल गर्ने गरेर हेर्छौँ विद्यार्थी भाइ बहिनीहरू। यस्तो मिश्रणमा मिसिएका वस्तुहरू नाङ्गो आँखाले सजिलै छुट्याउन सकिन्छ। उदाहरण, पानी र बालुवाको मिश्रण, दाल र चामलको मिश्रण भनिएको छ। अब यो यसको प्र्याक्टिकल्ली हेर्नुभन्दा पहिला तल चित्रमा हेर्नुहोस् त, त्यहाँ के भनिएको छ? यहाँ स्यान्ड भनेको छ बालुवा, अनि प्लस वाटर, बालुवा र पानी मिसाइयो। अनि हेर्नुहोस् त, बालुवा चाहिँ तल गयो, अनि त्यसपछि गएर पानी चाहिँ माथि आयो। भनेपछि त यसले हेर्नुहोस् त, असमान मिश्रणलाई के भनिन्छ? हेटेरोजेनस मिक्सचर भनिन्छ। अब यहाँ यी हेटेरोजेनस मिक्सचर देखाइएको छ। अब यो हामी प्र्याक्टिकली गरेर हेरौँ है त। ल यता हेर्नुहोस् त, मेरो हातमा पानी छ र त्यसपछि गएर यहाँ हेर्नुहोस् त तपाईँहरूले, यहाँ बालुवा छ। अब बालुवा र पानीको मिश्रणलाई हामीले असमान मिश्रण भन्यौँ नि। यता हेर्नुहोस् है त, अब मैले यसमा यहाँ मिसाउँछु, ध्यान दिएर हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। ल, अब मैले यसलाई चलाएँ है त एकचोटि। अब हेर्नुहोस् त, तपाईँहरूले यसमा नाङ्गो आँखाले बालुवा र पानी मिसिएको छ भनेर प्रष्टै देख्न सक्नुहुन्छ कि हुँदैन? अब यो बिस्तारै यो पानीमा बालुवा तल थेग्रिँदै जान्छ अनि पानी चाहिँ माथि रहँदै जान्छ। भनेपछि यस्तो मिश्रण के भयो विद्यार्थी भाइ बहिनीहरू? असमान। समान रूपमा मिसिएको भए त यता नि पुरै यता जस्तो बालुवा बसेको छ त्यस्तै बस्नु पर्थ्यो नि, बसेन। हो, यो मिश्रण असमान मिश्रण भयो। अनि मैले तपाईँहरूलाई अर्को वस्तु पनि देखाउन ल्याएको छु। हेर्नुहोस् त, योसित त तपाईँ परिचित नै हुनुहुन्छ, यो दाल हो। अनि त्यसपछि गएर अर्को यो हेर्नुहोस् त, यो चामल हो। अनि अब यसमा मैले यसलाई मिसाएँ है त, हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यसमा तपाईँले प्रष्टै दाल र चामल मिसिएको छ भनेर चाहिँ नाङ्गो आँखाले चाहिँ छुट्याउन सक्नु भएन त। हो, यस्ता मिश्रणहरूलाई के भनिँदो रहेछ त विद्यार्थी भाइ बहिनीहरू? असमान मिश्रण भनिँदो रहेछ। अनि त्यसपछि गएर अर्को मिश्रण भनेको हाम्रो समान मिश्रण हो, त्यसलाई अङ्ग्रेजीमा होमोजेनियस मिक्सचर भनिन्छ। अब मिश्रणमा रहेका वस्तुहरू आपसमा समान रूपले मिसिएका छन् भने त्यस्तो मिश्रणलाई समान मिश्रण भनिन्छ। यस्तो मिश्रण नाङ्गो आँखाले सजिलै छुट्याउन सकिँदैन। अब ऐ हामीले सजिलै छुट्याएको थियौँ, यस्तो अब गर्ने मिश्रण चाहिँ नाङ्गो आँखाले छुट्याउन सकिँदैन। हेर्नुहोस् त, उदाहरणको लागि पानी र चिनीको मिश्रण, नुन र पानीको मिश्रण। अब यसलाई बुझाउनको निम्ति तपाईँहरूलाई मैले नुन र पानीको मिश्रण देखाउँछु। यता हेर्नुहोस् त, मेरो हातमा पानी छ। अब यसमा मैले नुन राख्दै जान्छु। तपाईँले हेर्नुहोस् है, नुन नराख्दाको पानी र नुन राखेपछिको पानीमा के भिन्नता पाउनुहुन्छ कि पाउनुहुन्न, हेर्दै जानुहोस् त। मेरो हातमा पानी छ, अब मैले यसमा नुन राखेँ। र अब यसलाई मैले चलाएँ है त विद्यार्थी भाइ बहिनीहरू। यसमा हाम्रो नुन घुल्दैछ विद्यार्थी भाइ बहिनीहरू। र तपाईँहरूले हेर्नुहोस् त, यसको तलदेखि माथिसम्म यसको हेर्नुहोस् है, नुन त समान रूपले घुल्दैछ तलदेखि माथिसम्म। हेर्नुहोस् त, ऐ त हाम्रो बालुवा तल बसेको थियो नि छुट्टै, यसमा त छैन, यसमा त नुन घुल्दैछ। हेर्नुहोस् त, यो समान रूपले घुल्दै जान्छ। यो नुन घोलिभएपछि यो एउटै रूप देखिन्छ, यसमा ऐ जस्तो बालुवा र पानी त्यसरी छुट्टिएर बस्दैन। भनेपछि यस्तो मिश्रणलाई चाहिँ के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? समान मिश्रण अर्थात् होमोजेनियस मिक्सचर भनिन्छ। अनि त्यहाँ स्लाइडमा पनि एउटा उदाहरण छ नि, हेर्नुहोस् त, सुगर प्लस वाटर भन्नेको छ नि। जसरी हामीले नुन र पानी घोलेर देखायौँ, चिनी र पानी पनि त्यस्तै हो। चिनी र पानीको मिश्रण पनि होमोजेनियस अर्थात् समान मिश्रण हुन जान्छ। विद्यार्थी भाइ बहिनीहरूलाई मिश्रणका प्रकारहरू बताइसकेपछि हामीले यौगिक पनि दुईवटा तत्त्वहरू मिसिएर बनेको हुन्छ भन्यौँ, अनि मिश्रणमा पनि पदार्थहरू मिसिएर बन्छ भन्यौँ। अब यिनीहरूको बिचको चाहिँ के भिन्नता छ त, एकचोटि स्लाइडमा हेर्नुहोस् है त। मिश्रण र यौगिकमा फरक, difference between mixture and compound. अब मिश्रणमा हेर्नु त, दुई वा दुईभन्दा बढी पदार्थहरू मिसिएर बनेको पदार्थलाई मिश्रण भनिन्छ। जस्तै हामीले बालुवा एउटा पदार्थ भयो, पानी अर्को पदार्थ भयो, त्यसरी मिसाएर हेरेको थियौँ नि विद्यार्थी भाइ बहिनीहरू। अनि यौगिक भनेको चाहिँ कुनै निश्चित अनुपातमा मिसिन पर्यो। जस्तै मिश्रणमा हामीले अनुपात भन्ने हुँदैन, त्यसलाई दुईवटा पदार्थ मिसाउने हो अथवा दुईभन्दा बढी पदार्थहरू मिसाउने हो। तर यौगिकमा निश्चित अनुपातमा दुई वा दुईभन्दा बढी तत्त्वहरूबीच रासायनिक प्रतिक्रिया भई बनेको पदार्थलाई यौगिक भनिन्छ भनेर अध्ययन गऱ्यौँ। अनि शुद्ध पदार्थ र अशुद्ध पदार्थ अध्ययन गर्दा हामीले अशुद्ध पदार्थको उदाहरण के दिएका थियौँ? मिश्रण दिएका थियौँ। त्यसैले मिश्रण एउटा अशुद्ध पदार्थ हो। अब त्यसो हो भने यौगिक चाहिँ शुद्ध पदार्थ हो। जस्तै पानी एउटा यौगिक हो, पानी चाहिँ के हो त विद्यार्थी भाइ बहिनीहरू? शुद्ध पदार्थ हो। अब मिश्रणको उदाहरणमा हामीले हावा, जस्तै हावामा विभिन्न किसिमका ग्यासहरू मिसिएको हुन्छ, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन भनेर पढ्यौँ।
अनि त्यसपछि गएर धमिलो पानी भन्यौँ, त्यसमा बालुवा, पानी, माटो, काठका टुक्राहरू मिसिएको हुन्छ भन्यौँ। अनि चियाको पनि उदाहरण लियौँ। त्यस्तै गरेर हामीले यौगिकमा के के पढ्यौँ त विद्यार्थी भाइ बहिनीहरू? पानी, कार्बन डाइअक्साइड, सोडियम क्लोराइड, खाने नुनको बारेमा अध्ययन गरेका थियौँ। भनेपछि यी पदार्थहरू यौगिक रहेछन् अनि यी पदार्थहरू चाहिँ के रहेछन् त? तत्त्व रहेछन्। अब हामीले तत्त्व, यौगिक, मिश्रणको बारेमा अध्ययन गऱ्यौँ। अब त्यसपछि तपाईँहरूको अभ्यासमा रहेका केही प्रश्नोत्तरहरू पनि गरौँ न त। यता हेर्नुहोस् त, अभ्यास गरौँ भनिएको छ त्यहाँ। अब हेर्नुहोस् त, उपयुक्त शब्द लेखी खाली ठाउँ भर्नुहोस् भनिएको छ। पदार्थको डट डट र डट डट त्यहाँ हेर्नु त, खाली ठाउँमा भर्ने छ नि, के हुन्छ होला सोच्दै गर्नुहोस् है। तपाईँहरूको अरू पनि खाली ठाउँ भर्ने छ नि। हेर्नुहोस् त, सबै पदार्थले के ओगट्छ होला? डट डट ओगट्ने गर्दछ भनिएको छ नि, तपाईँहरू सोच्दै गर्नुहोस्। हेर्नुहोस् त, तरल पदार्थको निश्चित आयतन हुन्छ तर निश्चित के हुँदैन होला? तापले गर्दा पदार्थको के परिवर्तन हुन्छ? ल अब एकछिन सोच्नुहोस् त, अब हामी पदार्थको के के हुन्छ होला? ल हेर्नुहोस्, एउटा तौल हुन्छ अनि अर्को आयतन हुँदो रहेछ। अब सबै पदार्थले के ओगट्छ होला? ठाउँ ओगट्दो रहेछ। ठोस, तरल, ग्यास सबैलाई ठाउँ चाहिन्छ। तपाईँले भकुन्डोमा, बलुनमा हावा हाल्नुभएको होला, त्यो पनि हावा राखेपछि कति ठुलो हुन्छ नि, त्यसले पनि ठाउँ ओगटेको हो नि है, त्यो पनि ग्यास पदार्थ हो। योभन्दा अघिल्लो कक्षाहरूमा पढ्नु नै भएको छ। अनि तरल पदार्थको त आयतन हुने रहेछ तर आकार चाहिँ हुँदैन रहेछ, निश्चित आकार हुँदैन रहेछ। अनि तापले गर्दा पदार्थको के आकार परिवर्तन हुने होला, के होला सोच्नुहोस् त। ल हेर्नुहोस् है त, अवस्था परिवर्तन हुँदो रहेछ। ल तपाईँले अनुमान गर्नुभएको कति मिलो सच्याउनुहोस् है त। अब हामी अर्को पनि गर्छौँ। हेर्नुहोस् त, त्यहाँ के भनिएको छ? सही उत्तर छानौँ भनिएको छ। ल अब हेर्नुहोस् है त, साधारण तापक्रममा ग्यास अवस्थामा पाइने तत्त्व कुन हो? हेर्नु है त, म केही तत्त्वहरू देखाउँछु तपाईँलाई। ल तपाईँले सही उत्तर छान्नुपर्ने हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। त्यहाँ फलाम, अक्सिजन, सुन, पारो दिएको छ। अनि अर्को नम्बरमा हेर्नुहोस् त, साधारण तापक्रममा तरल अवस्थामा पाइने तत्त्व कुन हो भनिएको छ। यहाँ चारवटा तत्त्वहरू दिएको छ, कुन हो तपाईँ सोच्दै गर्नुहोला अनि पछि मिलाउनुहोला। हेर्नुहोस् त, समुद्र सतहमा बरफको पग्लने बिन्दु कति हुन्छ भनिएको छ। अब यहाँ विभिन्न तापक्रम दिएको छ। अनि त्यस्तै समुद्री सतहमा पानीको उम्लने बिन्दु कुन हो भनिएको छ। यहाँ पनि विभिन्न तापक्रमहरू दिएको छ। अब त्यस्तै हेर्नुहोस् त, हावा के हो? तपाईँहरूले ग्यास भन्नुहोला, कसैले के भन्नुहोला। यहाँ अप्सन हेर्नुहोस् है त। ल यस्तो अप्सन रहेछ है। अनि अर्को हेर्नु त, तरलबाट ग्यास बन्ने प्रक्रियालाई के भनिन्छ भनिएको रहेछ। अप्सनहरू हेर्नुहोस् है त। ल त्यहाँ बाष्पीकरण, ऊर्ध्वपातन, जम्ने, पग्लिने क्रिया भनिएको रहेछ। ल अब यिनीहरूको सही उत्तर छान्नुभयो त तपाईँहरूले? ल अब आफूले छानेको सही उत्तरहरू हेर्दै जानुहोस् है त। ल साधारण तापक्रममा ग्यास अवस्थामा पाइने तत्त्व कुन रहेछ? अक्सिजन रहेछ। अब अर्को हेर्नुहोस् त, साधारण तापक्रममा तरल अवस्थामा पाइने तत्त्व कुन होला? ब्रोमिन रहेछ। अनि समुद्री सतहमा बरफको पग्लिने बिन्दु कति होला? तपाईँले सुनि पनि सक्नुभयो होला बरफ कतिमा पग्लिन्छ भनेर। ल तपाईँहरू चेक गर्नुहोस् है त, 0 डिग्री सेन्टिग्रेड रहेछ। अनि समुद्री सतहमा पानीको उम्लने बिन्दु चाहिँ कति होला? 100 डिग्री सेन्टिग्रेड रहेछ। पानी 100 डिग्री सेन्टिग्रेडमा उम्लिन्छ भनेर त तपाईँहरूले सुनि नै सक्नुभएको छ। हावा त मिश्रण रहेछ नि है, तपाईँहरूले केमा लगाउनु भएको थियो? मिश्रण हो यो त। यसै हामीले विभिन्न हाइड्रोजन, अक्सिजन, नाइट्रोजन मिसिएर बनेको हुन्छ भनेर पढेका थियौँ। अनि तरलबाट ग्यास बन्ने प्रक्रियालाई के भनिन्छ? हेर्नुहोस् त, बाष्पीकरण भन्ने रहेछ नि। जस्तै हामीले तरल पदार्थ पानीलाई ततायो भने के बन्छ?
बाफ बन्छ। ल, तपाईहरूले पक्कै पनि आफ्नो उत्तर चेक गर्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पदार्थ अन्तर्गत तत्त्व, यौगिक र मिश्रण, मिश्रणका प्रकारहरू र तिनीहरूबीचको भिन्नता अध्ययन गऱ्यौँ र केही अभ्यासहरू पनि गऱ्यौँ र यसका बाँकी अभ्यासहरू तपाईँहरूले गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस्। र आजको यो कक्षा लिइसकेपछि तपाईँहरूले तत्त्व, यौगिक र मिश्रणको बारेमा जानकारी पाउनु नै भयो। आजको कक्षा यहीँ समाप्त हुन्छ। अर्को कक्षामा फेरि भेटौँला। हस्त, धन्यवाद, नमस्कार।